एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. अहिले चाहिँ काठमाडौँबाट मेरो भिडियोहरू आइरहेको छ। हजुरहरूलाई राजधानीको मेरो सम्पूर्ण ब्लगमा स्वागत गरेँ मेरो युट्युब च्यानलमा। आज हामी विकास मन्त्रालय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबर महलमा रहेको छ। यहाँ चाहिँ हाम्रो आज तालिमको चौथो दिन रहेको छ र चौथो दिनमा चाहिँ आज हाम्रो फ्याक्ट्री भिजिट रहेको छ, जसमा हामी जाँदैछौँ किर्तिपुर किवी फ्याक्ट्री भिजिट गर्नका लागि। र यतातिर चाहिँ आज अलिकति यो आन्दोलनको माहौल भएको कारणले गर्दाखेरि गाडी आउन ढिला भएको छ। सबै साथीहरू गाडीको लागि वेटिङमा हुनुहुन्छ आफ्नो आफ्नो ग्रुपमा, सरहरू म्यामहरू हुनुहुन्छ यता सबैजना। अब हामी निस्किँदैछौँ र हेलो सर, अब हामी निस्किँदैछौँ। हाम्रो गाडी चाहिँ आइरहेको थियो तर जामले गर्दाखेरि, आन्दोलनले गर्दाखेरि गाडी आउन पाएन। हामीहरू चाहिँ जानेछौँ माइती घरसम्म। हामीहरू हिँड्दै पैदल यात्रा जानेछौँ बबर महलदेखि। त्यहाँबाट फेरि हामी जानेछौँ हाम्रो गाडीको यात्रामा। हामीहरू हामी चाहिँ फ्याक्ट्री भिजिट गर्न जाँदैछौँ। थाहा छैन कति बेला पुलिसले आन्दोलनकारी भनेर यहाँ जेलमा हाल्ने हो, थाहा छैन। म त डर लाग्छ गाइस।
ल दिदी, मेरो भिडियो गर्ने रोड चाहिँ गरेको।
खै त यता फर्काउनु न,
ओ कता हो गाइस, कता हो गाइस, झोला भिरेर कता हो गाइस?
झोला बोकेर कता हो?
इन्डस्ट्री
आन्दोलनमा हो क्या आजकल?
आन्दोलन जस्तो जस्तै देखिए त। मेरो दाई यहाँ त उसलाई दाई भन्नु पऱ्यो भने मेरो दाई यता काका काका भन्नु कि म तिमीलाई।
काका काका हेलो बहिनी, के छ? हरे कृष्ण सबैजनालाई। हरे कृष्ण चाहिँ हाम्रो कोडोर हो एउटा, होइन? इस्कन
वा मेरो भाइ चाहिँ एकदम धार्मिक आस्था भएको मान्छे।
मन्दिरको।
अनि अस्ति भर्खर
हामीले चाहिँ सबै केटी मान्छेलाई माताजी, केटा मान्छेलाई प्रभुजी भनेर बोल्नुपर्छ।
ओके, तिम्रो संस्थाको बारेमा भन नि त, संस्थाको बारेमा।
मेरो संस्था चाहिँ फुड फर लाइफ भन्ने चाहिँ यो वर्ल्ड वाइडमा छ, होइन? तर चाहिँ हाम्रो चाहिँ अहिले मेन नारायण थानमा छ। यो चाहिँ
मलाई एक गते, म एक गते उता नगयो भने तिम्रो यहाँ आउँछ है टिकट भनेको छौ नि।
इस्कन मन्दिरकै हो। ल, अनि भोक लाग्यो भने मेरो पसलमा नै आउनु होला।
तिम्रो मन्दिरमा गएर त्यस्तो कुरा त नभनौँ है, तर त्यो बिजनेस हो it's okay.
भगवान्को मन्दिर होइन, बिजनेस हो, बिजनेस।
तर त्यो इस्कनको जुन मन्दिर थियो नि, मन्दिर के थियो त्यसको नाम I don't know, यति खतम खाजा, कुनै फ्लेभर कुनै टेस्ट, चिसो।
मन्दिर होइन कि त्यो रेस्टुरेन्ट।
मन्दिरको तल छेउमा थियो, त्यहीसँग अट्याच भएको।
त्यस्तो खाजा खुवाएर भक्तलाई पेलिरहेछ।
फ्लेभर पनि थिएन, टेस्ट पनि थिएन, चिसो खाजा थियो। चाउमिन, भेज चाउमिन मगाएको थिएँ मेरो साथी र मैले, पुरै दुई दुई चम्चा मात्र खाएर हामी फिर्ता आएको हो क्या।
भगवान्को नाममा लुट्यो हो क्या। यसको लागि म
तिमीले पनि त्यस्तै खाजा खिलायो भने तिमीलाई म पैसा नदिएर आउँछु भने।
बानी नराम्रो बानी, आफूले आफूलाई नराम्रो भन्नु हुँदैन, एकदम पोजिटिभ भन्नुपर्छ।
भन्नुहुन्छ आफूले आफूलाई राम्रो भनेको छौँ क्या। ओके मेरो भाइ, ओके हाम्रो गाडीसँग भेट भयो फाइनल्ली। ल
गाडीलाई ढोकेर जाने अघि।
हाम्रो सरको संयोजकत्वमा भइरहेको छ, जाउँ ल। ओहो त्यहाँ टुटी खाइरहेको गाडी कहाँ बस्ने होला? कोही छुट्टिनु भएको छैन, कोही छुट्टिनु भएको छैन। मेरो ब्लगभरि त पुरा प्रनिसको मात्रै हो कि, चर्चा परिचर्चा, कोही छैन अरू।
लाउरे भइयो क्या हो, चर्चा परिचर्चा।
अब हामी जाउँ, कहाँ जाँदैछौँ हामी?
किर्तिपुर
के को लागि?
फ्याक्ट्री भिजिटको लागि जाँदैछौँ हामी बिएफटिक्युसीबाट, Kiwi processing factory which is in Kirtipur.
kiwi हेर्नको लागि।
We heading there.
Okay, हाम्रो चाहिँ अहिले के हुँदैछ, प्रोटिन लड्डु, सुगर फ्री लड्डुको रेसिपी सेयर हुँदैछ होइन। मैले जानेको जति पनि रेसिपी थियो मैले युज गर्ने सात्विका भान्साघरमा त्यो सबै उहाँलाई भनिसकेको छु, सेयर गरिसकेको छु, लेखि पनि सक्नु भएको छ। अब रिजल्ट यो छ कि उहाँले कसरी निकाल्नुहुन्छ त्यसलाई होइन। अनि म एउटा उहाँले नयाँ गर्न खोज्नु भएको छ, म उहाँको ऊर्जालाई सलाम गर्दै उहाँको व्यावसायिक सफलताको पनि मैले शुभकामना दिएँ है त।
धन्यवाद।
आगामी दिनमा तपाईँको त्यो सफलताको जुन कदम हुन्छ नि, त्यसमा मैले पनि गर्वका साथ भन्न सक्छु कि ऊ चाहिँ मेरो साथी हो, मैले यसलाई रेसिपी सिकाएको थिएँ भनेर मैले प्राउड फिल गर्न सकौँ के भविष्यमा हो कि होइन।
And she helped me for that, hey, proudly. Oh my God. Yes, definitely.
म विश्वको जुनसुकै मैले विश्वको जुनसुकै कुना भए पनि उहाँलाई भन्न सकौँ कि मेरो साथी हो, मैले सिकाएको थिएँ, हामीले सँगै सिक्या हो, अहिले गरिरहेछन् भनेर चाहिँ भन्न सकौँ है।
Exactly.
सकेका छौँ। के भयो फेरि? पुगी त सक्यौँ, अब यहाँबाट हिँडेर जाने हो। गाडीबाट चाहिँ झऱ्यौँ। आज खाजा मिलेन है। डिजिटल हिमालयन स्विट्स एन्ड ट्रिट्समा हामी छौँ। यहाँ चाहिँ किवी सम्बन्धी मेन हो कि
ए हो,
लप्सीको धुलो बन्दो रहेछ, लप्सीको क्यान्डी, लप्सी क्यान्डी, किवी क्यान्डी, स्याउ क्यान्डी, सुकेको आँप, सुकेको भुइँकटहर, सुकेको किवी, यति धेरै बन्दो रहेछ। के भन्यो भाइ?
न्यु खोज्या हो अरे दिदी होइन त थर्कायो मलाई, मेरो दिदी भइसक्यो बाटोमा हिँड्दा हिँड्दा थर्काउने होइन दिदीको अगाडि
के भन्यो तिमीले फेरि भन त? र तिमी भर्खर के भन्ला थियो भन न।
आलु लेलो भनेको।
त्यो छ मान्छे।
भगवान्लाई सम्झिनु पर्यो भने इस्कोन जाने, भोक लाग्यो भने वैष्णव देवी आउने। प्योर पहिला टोइलेट चाहिँ जानु
अब हामी यहाँ बस्छौँ एकछिन।
त्यो तरिकाले चाहिँ तपाईँले एउटा आफ्नो स्ट्यान्डर्ड बनाउनुपर्छ होइन। अब तपाईँहरूको जस्तो ल्याबहरू त अहिले नहोला होइन, तपाईँहरू भर्खर स्टार्ट गर्नुहुन्छ, पछिका दिनमा त्यो ठुलो हुँदै जाँदाखेरि त्यस्तो ल्याब अनिवार्य राख्नु होला होइन। अनि त्यो स्ट्यान्डर्ड बनाउनु पर्ने हुन्छ, जुन कि अहिले हामीले त्यही तरिकाले चाहिँ कि हाम्रो प्रोडक्टमा चाहिँ कन्सिस्टेन्टी जहिले पनि तपाईँले ब्यालेन्स होस् भनेर चाहिँ त्यो नै क्वालिटी हो, हाइजिन क्वालिटी हो होइन। त्यो सब नै सबै इन्टिग्रेट तपाईँले र मेटेरियल जुन किन्नुहुन्छ होइन, त्यसमा युज गर्ने यो होइन कि आज छेउको पसलबाट किनिहालेँ होइन, भोलि चाहिँ अर्को पसलबाट किनिहालेँ। किन भन्दाखेरि मेन जुन प्रोडक्ट बन्छ नि, प्रोडक्टमा क्वालिटी आउने भनेको नि त्यो तपाईँले जुन र मेटेरियल्स हाल्नुहुन्छ त्यो कन्सिस्टेन्ट हुनु पऱ्यो। तपाईँको र मेटेरियलको बारेमा जानकारी राम्रो तरिकाले हुनु पऱ्यो। मैले यो खुर्सानी हालिरहेको छु मिन्स यो पिरो छ कि होइन, कम पिरो छ कि होइन, मेरो पर्सेन्टेज त्यसमा छ नि त, त्यो कुन जातको खुर्सानी हो होइन, भोलिका दिनमा यो खुर्सानी पाउँछ कि पाउँदैन मार्केटमा, यो एभाइलेबल छ कि छैन होइन, त्यो सब कुराहरू सोच्नुपर्ने हुन्छ। सो यी सब कुराहरू छ, विभिन्न कुराहरू छ होइन।
पठाइदिनु है सबै
अझै म तपाईँलाई अहिले होइन आएर
नबोल होइन,
वाट्सएपमा।
भनौँला, सबभन्दा पहिला तपाईँलाई फ्याक्ट्री भिजिट गराइदिन्छु, त्यस पछाडि धेरै क्वेसनहरू मजाले आउँछ, तपाईँहरूलाई पनि एउटा आइडिया हुन्छ कि के के सोधौँला नसोधौँला भन्ने कुराहरू चाहिँ।
नबोल भन्दैछु।
सो सर्वप्रथम
अब हामी जाँदैछौँ भिजिट गर्न भित्र फ्याक्ट्रीमा।
खोलेर जानुभएको छ, ब्यागहरू सबै खोलिराखिदिनु मास्कहरू खोलेर लसुन
जहाँ क्यामेरा देख्यो त्यहाँ आउनु पर्ने।
तपाईँको चाहिँ सेल्स गराइयो। अब कोही भनिसकेपछि स्वतः लिनुभयो अनि किवीमा के के चिज पाइन्छ भन्ने कुरा त अहिले सबैलाई थाहा पनि छ होइन। अब नेपालमा पहिलोपटक बनाएको किवीको जाम, हामीले अरू जाम पनि अब 400-500 रुपियाँमा हालिन्छ भने हाम्रो 350 म्याक्सिमम् रिटेल प्राइस छ। भनेपछि अब यो दिदिउँ नि त एउटा होइन, एउटा टेस्ट गरौँ भनेर चाहिँ त्यो प्रमोट गर्ने हाम्रो चाहिँ उनै छैन कि दिमागमै छैन होइन। हामी बरु एक बोतल बियर खानुलाई होला अथवा एउटा भनौँ, मैले त्यो भन्न खोजेको होइन होइन, चाहे एउटा लिपस्टिक हामीले 500को लिपस्टिक किनेर लगाउन सक्छौँ, तर खानेकुरालाई हामीले नेपालमै हाम्रो छिमेकी यहीँ काठमाडौँमै बनेको एकपटक एउटा लगेर चाखौँ, यो बच्चामा एउटा न्युट्रिसनको भ्यालुको कुरा हुन्छ होइन, प्रशस्त भिटामिन सी पाइन्छ, ठिक छ नि त भनेर अब खाइसकेपछि उहाँ पछि त हुन्छ, राम्रो हामीले फिडब्याक त पायौँ होइन।
एकदमै
के के चुनौतीहरू सामना गर्नुपर्छ, उसले गरेको छ एउटा कुनै पनि फलफुलको आइटम गऱ्यो, फलफुल कुहियो, नष्ट भयो कि किरा लाग्यो, केही भयो, ऊ कति पीडामा हुन्छ होइन। त्यसरी चाहिँ पोलिसी बनाइदिने काम गर्दैछौँ, त्यसको लागि गर्दैछौँ। अनि कसैले भकिम्लो भन्ने सुन्नुभएको छ हो, अब भकिम्लोको पनि अब मैले हिजो मात्रै चाहिँ सम्पर्क गरेको छु, त्यो पनि मध्य पहाडी एरियामा पाइन्छ, त्यसको पनि छोप बनाउनु जङ्गलमा हुन्छ अथवा खर्यान
बम्बीले जङ्गलमा पाइन्छ क्या।
प्याकेजिङमा तपाईँले कति कलरमा तपाईँले डिजाइन बनाउनु भएको छ, हेर्नु के हुन्छ भन्दाखेरि डिजाइन कति कलरमा छ। सपोज यहाँ एउटा तपाईँको 5 कलर, प्रायः जसो 5 कलर, 7 कलर, 9 कलर होइन, त्यसरी चाहिँ बन्छ। एउटा कलरको डाईको तपाईँलाई लगभग 15,000 आइसी जति चाहिँ तपाईँलाई पर्न जान्छ। अब तपाईँको डिजाइनमा 5वटा कलर छ भने तपाईँको सिलिन्डरको कस्ट भयो 75,000 रुपियाँ।
बुझ्नुभयो नि? सो त्यो डाई र सिलिन्डर जुन छ नि त्यो टोटल्ली तपाईँको डिजाइनको कलर अनुसारले बेस्ड हुन्छ। सो अब तपाईँले आफ्नो डिजाइनमा 5वटा कलर 7वटा कलर जुन तरिकाको हाल्नुहुन्छ त्यो अनुसारको डाई थपिँदै जान्छ। र मेन प्याकेजिङ मेटेरियलको जुन कुरा गर्नुभयो, सबै प्याकेजिङ मेटेरियलहरू अहिले चाहिँ नेपालमा पनि एभाइलेबल छ। धेरै धेरै हुन त सबै इम्पोर्ट भएर नै आउँछ हेर्नु होइन, तर डिफ्रेन्ट डिफ्रेन्ट भेन्डरहरू छ होइन। तपाईँले मार्केटमा खोज्नुभयो भने सबै पाउँछन्। जस्तो औद्योगिक क्षेत्रहरूमा जानुभयो भने होइन, त्यहाँ पनि छ, प्लास्टिकको फ्याक्ट्रीहरू छ होइन, जसले चाहिँ म्यानुफ्याक्चरहरू चाहिँ गर्छ। धेरै यता बन्दैन, योहरू सपोज बन्दैन हाम्रो, जस्तो डाई इन्डियाबाट गएर त्यहाँबाट प्रिन्ट गरेर ल्याउनु पर्ने हुन्छ होइन, त्यस्तो त्यस्तो पनि छ। अब तपाईँले कुन लेभलमा गर्नुहुन्छ भन्ने कुरा हो। अब यो यस्तोमा जानुभयो भने तपाईँलाई मिनिमम अर्डर क्वान्टिटी तिनीहरूको हुन्छ कि 300 किलो लिनु पर्यो होइन, त्योहरू पनि हुन्छ होइन। सो तपाईँहरूलाई म के भन्छु भन्दाखेरि यतिमा जानलाई त गाह्रो होला होइन, 300 किलो गरिदियो भने तपाईँको 20 लाख रुपियाँ त अब यो प्याकेजिङ मेटेरियलमै खर्च हुने भयो। तपाईँको 5वटा प्रोडक्ट छ भने 1 करोड रुपियाँ त अब प्याकेजिङ मेटेरियलमा खर्च गर्ने त नगर्ने हो। सो अब जस्तो हामी सानो स्केलमा गरिरहेको छौँ नि त, सानो स्केलमा चाहिँ हामी के प्याकेजिङ मेटेरियल चाहिँ के चुज गर्ने त, कुन तरिकाको हाम्रो एभाइलेबल छ, त्यसमा चाहिँ फेरि मार्केटमा लङ टाइमसम्म राख्छ। जुन जुन प्याकेजिङ मेटेरियलमा लानुहुन्छ त्यस्तै टाइपको तपाईँको सेल्फ लाइफहरूको कुराहरू पनि हुन्छ कि। सो तपाईँले प्याकेजिङ मेटेरियल यस्तो सोच्नुहोस् कि तपाईँको यतै पाओस् होइन, इजी होस्, अनि त्यस पछाडि अनि प्रोडक्टलाई पनि राम्रो तरिकाले तपाईँले सेल्फ लाइफ दियोस् भनेर। अझै केही कुराहरू छ भने होइन, तपाईँ अब भित्र जानुभयो होइन, अहिले सबै बिचजना भिजिट गर्नुभयो, अब भित्र गएर हेरि नै हाल्नुभयो होला कि एउटा इन्डस्ट्री लाउँदाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाइजिन नै हुँदो रहेछ भन्ने कुराहरू चाहिँ। तपाईँले अब जस्तो फ्लोरहरूमा हामीले पुरै मार्बल्सहरू लगाएको छौँ, साइडहरूमा पनि मार्बल्सहरू लगाएको छौँ कि सो that कि त्यहाँ तपाईँले मजाले क्लिन गर्न मिलोस् के। अब क्लिनै गर्न मिल्दिएन भने त तपाईँले त त्यो ठाउँ त जहिले पनि फोहोरै हुने हुन्छ नि त। सो त्यही भएर त्यो ठाउँहरूको फ्लोरहरू भयो, साइडको कुराहरू भयो, मस्किटो रिपेलरहरू तपाईँले ठाउँ ठाउँमा तपाईँले हेर्नुभयो होला होइन। के छ भन्दाखेरि अब मस्किटोहरू त आउनु भएन, झिँगाहरू आउनु भएन त्यहाँ होइन, नत्र भए त्यो प्रोडक्टको तपाईँले त बिग्रिन्छ होइन। अनि त्यही भएर चाहिँ हरेक एरियामा तपाईँले अब त्यो जब मस्किटो लाउनुहुन्छ भने युट्युबहरूमा पनि तपाईँले यसको ट्युटोरियलहरू पाइहाल्नुहुन्छ होइन, कि कहाँ लगाउने, कति डिस्टेन्समा लगाउने, कुन तरिकाले पाउने। आजकल बहुत सजिलो छ क्या तपाईँहरूलाई चाहिँ कसरी के गर्ने भनेर तपाईँले थाहा हुनु पऱ्यो कि म के सर्च गरिरहेको छु, के खोजिरहेको छु, त्यो आइदिन्छ। झन् सरहरूले तपाईँलाई हेल्प गरिदिइराख्नु भएको छ अहिले होइन, कि एउटा बेस नै एउटा राम्रो तपाईँहरूको बनिहालोस् भनेर। सो अब चाहिँ तपाईँहरूको क्वेसन्सहरू, क्वेरिजहरू केही छ? सो डाई नबनाइकन अब जस्तो हुन्छ नि मार्केटमा पाइराखेको कुराहरू जति छ त्यो कुरालाई एकपल्ट एक्सप्लोर गर्नु अब धेरै छ, म कति भन्नु तपाईँलाई होइन।
अब सर्टकटमा म भनिदिउँ, हजुर कहाँ जाने भन्ने कुरा हो।
सिसा हुन्छ।
गाडी चलाउँदै हुनुहुन्छ, कहाँ पुग्ने हो होइन? यहीँ कलङ्कीसम्म जाने भए अब घ्यारघुर पारेर जोइहालौँ बनिरहेको छ। यो चाहिँ तपाईँको अमला मुरब्बा हो। प्रोडक्टहरू हजुरले धेरै सक्नुहुन्छ। यो चाहिँ तपाईँको स्ट्रबेरी डिहाइड्रेट गरेको भयो। अहिले चाहिँ हामीले चाहिँ टिमुरको छोप बनायौँ, अनि तपाईँको अरू पनि छोपहरू बन्दैछ भने नेपालमा पहिलोपटक किवीको जाम बनायौँ। अहिले चाहिँ हामीले एप्पलको जाम पनि बनायौँ। यो चाहिँ डिएफटिक्युसी अब सरले जे जति दिनुहुन्छ हामी त्यही फर्मेट अनुसार रहेर बनाइरहेका छौँ। अहिले चाहिँ हामीले जति अनुमति लिएका छौँ त्यही गरिरहेका छौँ, अनुमति नदिएकाहरू अब एवं रूपमा लाग्दैछौँ। अब तपाईँहरू
अब हाम्रो लास्टमा ग्रुप फोटो हुँदैछ है त। इन्डस्ट्री भिजिट पनि गरियो आज। जे होस् भित्र चाहिँ एकदमै राम्रो म्यानेजमेन्ट, हाइजिन हुन्छ नि, यस्तो दामी दामी मेसिनरी सामानहरू है, हाइजिन त्यति राम्रोसँग मेन्टेन, अनि पछि ल्याब टेस्ट गर्ने मान्छेहरू, मार्केटिङ गर्ने मान्छेहरू सबै खिचेको छु। सबै कुराहरू कस्तो राम्रो तरिकाले म्यानेजमेन्ट गरेको है। त्यो देख्दाखेरि त कस्तो दङ्ग परेर आएको क्या म त। ओ my God, जे होस् राम्रो लाग्यो, राम्रो थियो, अझै पनि राम्रो होस् उहाँको।
हुन्छ, केही कुरा हामीसँग हुन्छ, त्यो एकदम मजाले गरौँला है त।
हस् हस् हस्, आउँछौँ ल, हस्, धन्यवाद।
ल ल म्याम, अरू बेला पनि आइदिनुहोस् संयोग पऱ्यो भने है त। हस्।
र यहाँ हामीलाई छोड्न आउनुभएको थियो बाटोसम्म चाहिँ। र भ्लग हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने भ्लग पनि यसै गरी माया गरिदिनु होला। अब भने साथीहरू लागिसके, म भने सबैभन्दा अन्तिममा छु। Okay, bye bye. Bye bye साथीहरू, म त गएँ। मेरो यहीँबाट सर, म गएँ, यहीँ दोबाटो यहीँ बस्छु म।
हो।
अनि यस्तो पनि हुन्छ।
हुन्छ, बाई बाई बाई, भोलि भेटौँला।